Hello guys, welcome back to my channel again. आज चाहिँ म हैन यसो मेरो घर वरिपरि फलफुलको बिरुवा रोपेको छु, आरुहरू, नस्पति, चेरी, एप्पलहरू दुई चारवटा लगाएको छु हैन। त्यसको लागि आज चाहिँ यो कलम काटिदिउँ भनेर आएको हैन। अस्ति नै काट्नु पर्ने, अलिकति ढिलो भइसक्यो, यो चिसोले गर्दा काट्नु पाएको छैन। आज हावा एकदम चलेको छ, घाम लागे पनि हावा चाहिँ एकदम चिसो आएको छ हैन। हजुर गाह्रो छ हौ जिन्दगी यार। यसलाई चाहिँ अब हाम्रोमा एउटा एउटा मात्रै छ रोपेको हैन, धेरै धेरै अब थुप्रो थुप्रो बगान लगाएको भए चाहिँ जस्तै यो दुईटा अथवा तिनवटा मुना राखेर चाहिँ हैन काट्दा हुन्छ, तर हाम्रोमा चाहिँ एउटा एउटा मात्रै छ। त्यही भएर म चाहिँ चार पाँचवटा चार पाँचवटा यो हाँगा राखेर काटिदिन्छु। त्यसो गर्दा एउटा रुखमा पनि अलि धेरै नै फल्छ। यसरी टक्क टक्क काटिदियो। धेरै धेरै बगान हुनु भने यस्तो साह्रो काट्नु पर्दैन हैन। तपाईहरुले दुईटा तिनवटा दुईटा तिनवटा राख्दा हुन्छ हाँगा, तर हाम्रो चाहिँ अब एउटा मात्रै छ यहाँ अहिले, त्यही भएर अलिक तिन चारवटामा काट्नुपर्ने हुन्छ। यसरी काटिदियो। अब यो सानोमै फल्छ हैन, अब ठाउँ छैन के गर्नु, सानोमै फल्ने बनाउनु पर्ने हुन्छ। यो चाहिँ आरु बोकडा हो हैन। पोहोर साल एकचोटि मात्रै काटेको थिएँ। यसलाई खासमा तिनचोटिसम्म काट्यो भने चाहिँ राम्रो फुल्छ। नस्पति एकदम राम्रो फुलेको छ। मैले त्यो 3D cutting गरेको तिनचोटि काटेको हो त्यो नस्पति चाहिँ। अहिले कस्तो फुलेको छ हेर्नुहोस् है। यो पनि हल्का फुलेको छ, फुलेर फुल झरिसकेको छ। यो चाहिँ आरु बकडा हो। यसलाई पनि ठकठक चार पाँचवटा चार पाँचवटा राखेर यसरी हानिदिने हो। यसको भइसक्यो हैन। चार पाँचवटा चार पाँचवटा यसको मुना राखेर यो भयो। अब यता यो चाहिँ चेरी हो हैन। चेरी चाहिँ यसपालि फुलेको छैन। अब यसलाई पनि कलम गरिदिनुहोस्। यो अब सेकेन्डचोटि, अब थर्ड, योसँग यो थर्ड कट हुन्छ। अब आगुमदेखि यो पनि फुल्छ मजाले। यो चाहिँ चेरी हो, यो स्विट चेरी। यस्तो चार पाँचवटा चार पाँचवटा राखेर यसरी काटिदियो। चेरीको पनि काटिसकियो। यस्तै हो कलम काट्ने स्टाइल हैन साथी हो। गुड छ त। अनि यो चाहिँ ब्ल्याकबेरी हो हैन। यो पोहोर साल ल्याएर रोपेको, यो पोहोर फलेको थियो मजाले, यसपालि भर्खर कोपिला आउँदैछ। यसलाई चाहिँ पोरै प्रुन गरिसकेको, यसलाई चाहिँ यतिकै छोडिदिने यसपालि। अनि यहाँ ब्लुबेरी पनि रोपेको छ, सानो छ। यो चाहिँ होइन, यो चाहिँ फुजी एप्पल हो। सबैभन्दा मिठो मलाई फुजी एप्पल लाग्छ, त्यही भएर यो फुजी एप्पल रोपेको, अरू चाहिँ खासै मन पर्दैन। यो चाहिँ पोहोर साल यो तल तल काटिदिएको थियो होइन, यो तल तपाईँको तल चाहिँ तिनचोटि काटाइ भएको छ, यता माथि चाहिँ यहाँ काटाइ भएको छैन, खासै फुलेको छैन। यो पोहोर यहाँ योसँग दुईचोटि भयो, तल तिनचोटि कटाइ भयो, त्यही भएर 3D cutting गरेकोमा मजाले फुलेको छ। यहाँ माथि चाहिँ यो दुईचोटि मात्रै कटाइ भएको छ, अब यसपालि काट्दाखेरि तिनचोटि हुन्छ। आगो चाहिँ एकदम सबैभरि फुल्छ, यसरी फुलेको छ। यो पोहोर काटेकोमा हेर्नुहोस् त, मजाले फुलेको छ यो 3Dमा चाहिँ यसरी फुलेको छ एकदम मजाले। यो 3D cutting गरिसकेकोमा चाहिँ पोहोर। अब यो अर्को पालि पनि मजाले फुल्छ, यो माथिको पनि काटिदिएपछि। यस्तो यसको पनि दुई तिनवटा आँखा राखेर चटचट काटिदिनुपर्छ यसरी। सबैभन्दा मिठो चाहिँ यो फुजी एप्पल हुन्छ है साथी हो। एप्पल मध्येमा रोप्नु पऱ्यो भने फुजी रेड एप्पल रोप्नु होइन, एकदम मिठो हुन्छ यसको चाहिँ। यसरी तिन चारवटा तिन चारवटा राखिदियो, काटिदियो सबै। यसरी काटिदिने, ठिक छ। अघि तपाईँहरूलाई मैले भने नि यो 3D cutting गरिसकेको पोहोर सालमा होइन, यो चाहिँ नस्पति हो, यसरी फुलेको छ एकदम मजाले। अब यसलाई त खासै प्रुन गर्ने ठाउँै छैन यसको, यसको आँखा एउटै मिस्टेक छैन, यस्तो साह्रो फुलेको छ होइन। यहाँ हेर्नुहोस् ल, म देखाउँछु कसरी फुलेको छ यो, यस्तो मजाले फुलेको छ यहाँ वरिपरि यस्तो, यहाँनिर यसको आँखै पछि फुलेको छ, एउटै ठाउँ छैन क्या फाली। हेर्नुहोस् त यस्तो राम्रो फुलेको छ यो नस्पति। पोहोर साल अलिअलि अडिएको थियो, यसपालि चाहिँ मजाले अडिन्छ होइन नस्पति, यसरी फुल्छ। यो चाहिँ थ्रेडिङ, यो चाहिँ तिनचोटि काटिसकेको कलम होइन, यसलाई 3D भनिन्छ। यसरी फुल्छ है साथी। 3D cutting गर्नुहोस्, तपाईँले एउटै बोटमा भने जस्तो फलफुल खानुहुन्छ है त। राम्रो छ, एकदम राम्रो फुलेको छ। हस् त साथी हो, यति भन्दै होइन आजलाई भिडियो पनि सकिसकेको छ। अब यही हो, यसो प्रुनिङ गर्नुपर्ने थियो, आज चाहिँ हल्का घाम लागेकोले गर्दा गरियो। हजुरहरूलाई होइन मेरो भिडियो कस्तो लाग्छ, यदि मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्नु चाहिँ नभुल्नु होला। अझै आउने दिनहरूमा राम्रो राम्रो भिडियो लिएर आउनेछु हजुरहरूसँग, फिसिङ भिडियो होइन, गार्डन भिडियो, फ्लावर भिडियोहरू लिएर आउने नै छु। तबसम्मको लागि हजुरहरूसँग बाई बाई है, फेरि भेटौँला अर्को भिडियोमा।